हेलो गाइज, आजको हाम्रो भिडियो चाहिँ यहाँबाट होइन, यहाँबाट सुरु हुँदैछ।
फर्स्टमा त मेरो सम्पूर्ण दर्शकबिनहरूलाई मेरो तर्फबाट नमस्कार। आजको मेरो परदेशी दिन चाहिँ यहाँबाट सुरु हुँदैछ। मैले चाहिँ ल्यापटप निकालिसकेँ, निकालेर बेडमा राखेर माउसहरू जोड्दैछु अनि अन गरेर चाहिँ मैले आज भिडियो पोस्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ नेपालको हरेक शनिबार बिहान 10 बजे भिडियो पोस्ट गर्ने गर्छु। यदि तपाईँहरूले यो भिडियो हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ। मैले लिङ्क डिस्क्रिप्सनमा दिएको छु। अलि लिटल फन्नी पनि छ, गएर इन्जोय गर्नुहोला भन्न चाहन्छु। फाइनली अपलोड भइसक्यो। म चाहिँ अब उठेर ब्रस गर्नेछु, किनभने म बिहान उठेर ब्रस पनि गरेको छैन। बाहिर घाम पनि मिठो लागिसकेको रहेछ। यही घाम गर्मी महिनामा पाप हुन्छ, तर अहिले चाहिँ न्यानो बनाइरहेको छ घामले पनि। हेर्नुहोस्, यस्तै छ परदेशी जीवन। यदि तपाईँ पनि परदेशमा हुनुहुन्छ अनि तपाईँको लाइफसँग यो भिडियो जुट्न गएको छ भने यो भिडियो सेयर गर्न चाहिँ अवश्य नबिर्सिनु होला। मैले चाहिँ अहिले ब्रस गरेर भ्याइसकेँ। मैले चाहिँ साबुनहरू, फेसवासहरू केही पनि युज गर्दिनँ। म फ्रेस भएर आउँदाखेरि भाइले कफी बनाएर राखेको रहेछ। हामी चाहिँ चेस गरेर कफी खानतिर लाग्यौँ। कफीको लागि धेरैभन्दा धेरै धन्यवाद मेरो भाइलाई। आजको हाम्रो भिडियो चाहिँ अरू भिडियोभन्दा अलिकति लामो हुनेवाला छ, किनभने मैले विदेशको लाइफस्टाइल देखाउँदैछु नि त, विदेशमा यस्तै यस्तै गर्छ छुट्टीको दिन भनेर। त्यही भएर मन दह्रो बनाएर यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले चाहिँ छिटो छिटो कफी सकाएर टिकटक भिडियो एडिट गर्नतिर लागेँ, किनकि मैले आज टिकटक भिडियो पनि पोस्ट गर्नु छ। धेरै दिन भइसकेको छ टिकटक भिडियो पोस्ट नगरेको पनि। त्यही युट्युब भिडियोलाई चाहिँ मैले काटेर टिकटक सानो बनाएर टिकटक भिडियो हाल्न लागेको। तपाईँ पनि टिकटकमा साथी बन्न चाहनुहुन्छ भने यो चाहिँ मेरो टिकटक आइडी हो, फलो गर्न सक्नुहुन्छ। म फलो ब्याक अवश्य गर्नेछु। अहिले चाहिँ टिकटक एडिटिङ सकिसकेको अवस्था छ। यहाँ चाहिँ थोरै प्रोसेसिङ टाइम लिग्यो। यही प्रोसेसिङको मौका छोपेर म चाहिँ साथीहरूसँग एकछिन टिकटक लाइभतिर रमाउन गएँ।
तिम्रो धेरै माग भइरहेछ यार।
सरी, बिजी छु, पछि आउँछु रे।
होइन, लाइक हान्दैछ, तान न तान।
मर्निङ हजुर, कहाँदेखि हुनुहुन्छ?
कसले हेरेन हौ तिमीलाई फेरि?
म त भनेको रिप्लाई दिइरहेको छु है।
हेर्दै अघि त्यत्रो मैले बोलाउँदा नि बोल्दैन यार, के हो?
ल दाइ, दिइरहनु भएको छ अरे के?
के साह्रो हो?
बोलौँ न बोलौँ, छ्या, के भएको?
के साह्रो हेपेको हो हामीलाई?
बिना तिम्रो खत्तम मान्छे, लाइभ सेयर गर है। बिना भनेको मान्छे झन् लाइभ हेरेर बस्छ है।
म चाहिँ टिकटक लाइभमा अरू साथीहरूसँग रमाउँदै थिएँ। यतिकैमा अर्को साथीले चाहिँ बकालाबाट चाउचाउ किनेर लिएर आयो। अब चाहिँ म टिकटक बन्द गरेर चाउचाउ बनाउनेतिर लाग्नेछु। सुरुमा त मैले जारबाट पानी लिगेँ। पानी लिने बित्तिकै थोरै बेर तातो हुनको लागि राखिदिएँ। केही बेर तातो भएपछि चाहिँ मैले चाउचाउ हाल्न सुरु गरेँ। चाउचाउ हालेको केही मिनटमा चाहिँ मैले मसला पनि एड गर्न सुरु गरेँ। देख्न सक्नुहुन्छ तपाईँहरू पनि। हामी चाहिँ हरेक हप्ता यसरी नै चाउचाउ ल्याएर खाने गरेको छौँ। विदेशमा रमाइलो छ, रमाइलो त अब त्यही हो, ड्युटीको जाने दिनमा ड्युटी जाने एकदमै अल्छी लाग्छ। त्यही हो सबभन्दा गाह्रो चाहिँ विदेशमा। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला, तपाईँहरूको लागि म चाउचाउ बनाउँदैछु। अहिले चाहिँ चाउचाउ रेडी भइसकेको अवस्था छ। अब चाहिँ हामी दुईजना ट्याक्क बसेर खाना सुरु गर्नेछौँ। यदि तपाईँहरू पनि नजिक हुनुहुन्थ्यो भने तपाईँलाई पनि इन्भाइट गर्ने थिएँ अवश्य, तर टाढा हुनुहुन्छ, त्यही भएर हेरेर भए नि चित्त बुझाउनु होला भन्न चाहन्छु। हस् त, भिडियो इन्जोय गर्नु होला है त। हामी दुईजना चाहिँ खानाको लागि सुरु गरेको ल। मिठो छ चाउचाउ चाहिँ, एकदमै मिठो भएको रहेछ है गाइज। हेर्नुहोस् तपाईँहरू पनि, एउटा उखान छ नि, हेरेर भन्दा छेरेर मर्नु बेस भनेर। तपाईँहरू चाहिँ हेर्नु मात्र है, तपाईँ त किनकि अहिले टाढा हुनुहुन्छ नि त।
यसमा जतिसुकै दुःख भए पनि मान्छे किन मोटाउँछ भनिदिउँ, यो भिडियो अन्तिमसम्म हेर्नुहोला, आफै थाहा पाउनुहुन्छ। चाउचाउ सक्ने बित्तिकै म चाहिँ फेरि टिकटक लाइभ बसेँ। हेर्दा हेर्दै 2 बज्न लागिसकेको रहेछ। म चाहिँ खाना खानको लागि गएँ। यो चाहिँ हाम्रो हात धुने ठाउँ हो, मेसको पछाडि। देख्न सक्नुहुन्छ मान्छेहरू पनि धेरै गइसकिसकेको रहेछ। यहाँ चाहिँ मेस चाहिँ 12 बजेबाट खुल्छ, तर म चाहिँ 2 बज्न लागिसकेको थियो। यत्तिकैमा मैले एउटा भाँडा उठाएँ। उठाएर म चाहिँ यसो हेरेको आज माछा रहेछ। माछा चाहिँ म कहिले पनि खाँदिनँ, त्यही भएर मैले चाहिँ भेज खाने डिसाइड गरेँ। मैले चाहिँ यत्तिकैमा भेज खाना उठाएर टेबलमातिर लागेँ। टेबलमा हेरेको अर्को साथी पनि आएर खाइरहेको रहेछ। त्यही भएर हामी चाहिँ अब दुईजना बसेर खाने छौँ। खानाको लागि सुरु गरेको। तपाईँहरू पनि अब तपाईँहरूलाई देख्ने बित्तिकै यो खाना खान मन लागेको होला होइन, तर हामीलाई चाहिँ यो खाना देखेरै वाक्क लागिसक्यो। जहिले यस्तै मात्रै हो। नेपालको खानाको खुब याद आइरहेछ, आमासँग झगडा गरी गरी खाएको। अब त्यो दिन कहिले आउँछ भन्ने दिन गन्दैछु म चाहिँ। तपाईँहरू चाहिँ विदेशमा के गर्दै हुनुहुन्छ कमेन्ट गर्न चाहिँ अवश्य नबिर्सिनु होला। मैले चाहिँ खाना सकेर पानी खान आएँ। म चाहिँ सिधै रुममा गएँ खाना खाने बित्तिकै। खाना खाने बित्तिकै के सुत्ने भनेर मैले चाहिँ अहिले मोबाइल चलाउँदैछु। घरबाट पनि ठ्याक्कै म्यासेज आइरहेको रहेछ। फोन चाहिँ आज गर्नुभएको छैन, त्यही म्यासेज मात्रै रिप्लाई गरिरहेको छु। हेर्दा हेर्दै 5 बजिसकेको रहेछ। अब चाहिँ म नुहाउनको लागि निस्किन लागेको। एकछिनको लागि चाहिँ मैले बाई भन्न चाहेँ। म चाहिँ छिटो छिटो नुहाएर फेरि तपाईँहरूसँग मिल्नेछु। फाइनली मैले चाहिँ नुहाएर सकेर कपडा फेरेर हेयर ड्राई गर्दैछु। तपाईँहरूले सोचिराख्नु भयो होला कि यति सानो हेयरमा नि के हेयर ड्राई गरिरहेको भनेर। यस्तो छ, अब यहाँको पानी चाहिँ अलिक तातो हुन्छ नि त जतिखेर पनि, त्यही भएर अनि यो हेयर ड्राई गरेन भने चाहिँ मेरो कपालमा के भन्छ त्यो चाया परिहाल्छ। त्यही भएर मैले चाहिँ हेयर ड्राई गरेँ। अहिले चाहिँ मैले मेरो बडीदेखि लिएर रुमको कामहरू सबै सकिसकेँ। अब चाहिँ म रेडी भएर अब डाँडातिर जाने हो। छुट्टीको दिन डाँडातिर गएन भने के बिर्स्यो के बिर्स्यो जस्तै मात्रै हुन्छ, दिनै खल्लो भएको जस्तो मात्रै हुन्छ। त्यही भएर हप्तामा एकचोटि चाहिँ म डाँडातिर जानै पर्छ। त्यही भएर म अहिले चाहिँ डाँडातिर जाँदैछु। केटाहरू पनि यहाँ भलिबल खेल्दै रहेछ। यदि यो भलिबल खेलेको भिडियो हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ। मैले लिङ्क डिस्क्रिप्सनमा नि दिएको छु। मलाई चाहिँ डिस्क्रिप्सन हो कि डिस्क्रिप्सन हो भन्न नि आउँदैन राम्रोसँग, तपाईँहरू मिलाएर बुझिदिनु होला। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ पागल हो, फोटो खिच्नको लागि एउटा मात्रै जुत्ता लगाइरहेछ। त्यही भएर सोसल मिडियामा देखाएको जति सबै राम्रो हुँदैन। हामी चाहिँ एक कुन्टा चप्पल लगाएर बसिरहेको हुन्छ फोटो खिच्नको लागि। यसको रिजल्ट चाहिँ हेर्नै लायकको छ। तपाईँहरूले सोचिराख्नु भयो होला कि यो क्यामेराबाट खिचेको भनेर, तर होइन, यो चाहिँ मैले आइफोन 7बाट खिचे हो। अहिले चाहिँ मैले क्यामेराको लागि चाहिँ मैले आइफोन 7 युज गरिरहेको छु। क्यामेरा किन्नको लागि चाहिँ मैले पैसा कलेक्टहरू गरिरहेको छु। म अवश्य क्यामेरा पनि किन्नेछु। हामी चाहिँ अहिले फोटोसोटो खिचेर गफ गर्नतिर लागेको। नेक्स्ट भिडियो के को टपिकमा बनाउने भनेर छलफल गरिरहेको छौँ। तपाईँहरू आफै कमेन्ट गर्न नि सक्नुहुन्छ नेक्स्ट भिडियो कुन टपिकमा बनाउने भनेर। त्यही भएर कमेन्ट पनि गर्नु होला है त। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ अवश्य नबिर्सिनु होला भन्न चाहन्छु सम्पूर्ण दर्शकबिनहरूलाई। प्लिज तपाईँको साथ सपोर्ट एकदमै जरुरत छ मलाई, त्यही भएर प्लिज सपोर्ट चाहिँ गर्न अवश्य नबिर्सिनु होला। अहिले चाहिँ राति भइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँ। यो चाहिँ हाम्रो क्याम्प हो है गाइस। अहिले चाहिँ धेरै नै राति भइसक्यो। अब चाहिँ म खाना खान जानुपर्ने हुन्छ। अहिले फेरि बन्द हुन्छ, फेरि गएन भने। फाइनली म चाहिँ खाना खाएर आइसकेँ। अब सुत्नेतिर लाग्नेछु। यदि तपाईँ रातिमा यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ गुड नाइट। नेक्स्ट पार्टको लागि चाहिँ कमेन्ट गर्न अवश्य नबिर्सिनु होला। त्यति भन्दै बिदा हुन्छु। हस् त, गुड नाइट।